दर्शकवृन्द, यहाँको एउटा हामीले खबर प्राप्त गऱ्यौँ। स्थानीयहरूले हामीलाई चाहिँ खबर गर्नुभयो कि यस ठाउँमा बस्ने 28 वर्षीय राजु परियारले आफ्नो 8 वर्षीय छोरा राजेश परियारलाई चाहिँ खाल्टो खनेर जिउँदै गाड्यो भन्ने कुरा जब स्थानीयहरूले थाहा पाएपछि प्रहरीमा उजुरी गरे र सँगै हामीलाई पनि खबर गर्नुभयो। 14-15 वर्षको पत्रकारिता गर्दाखेरि यस्ता धेरै रिपोर्टिङहरू गऱ्यौँ, धेरै केसहरू गऱ्यौँ, तर दादा कहाँ छन् थाहा छ तिमीलाई? थाहा छैन है। दादाले छोडेर जानुभयो थाहा छ?
बोल्न।
बाबा कहाँ हुनुहुन्छ?
डरा।
जेलमा।
जेलमा। हरेकको भविष्य अबको समयमा पढाइबाटै सुरुवात हुन्छ। उसको भविष्य कस्तो बन्छ, भोलि ऊ के बन्ने भन्ने कुरा पढाइबाटै सुरु हुन्छ। निःशुल्क शिक्षा भनेको छ सरकारले, कहाँ गयो निःशुल्क शिक्षा? उपमहानगरपालिका जस्तो ठाउँमा आज यस्ता बच्चाहरू स्कुलै नगइकन बसेका छन्, जनप्रतिनिधि के गर्दैछ? यो त एउटा उदाहरणीय घटना मात्रै हो दर्शकवृन्द, यस्ता धेरै होलान्, हामीले खोजी गर्नुपर्छ। अब तिमी स्कुल जान्छौ? अब पढ्न पायो भने पढ्छौ? पढ्छौ है। जय देश जय नेपाल। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु रूपन्देही जिल्लाको बुटोल उपमहानगरपालिका 11 प्रगति नगरबाट म नेपाली बाबु बीपी भट्ट। दर्शकवृन्द, यहाँको एउटा हामीले खबर प्राप्त गऱ्यौँ। स्थानीयहरूले हामीलाई चाहिँ खबर गर्नुभयो कि यस ठाउँमा बस्ने 28 वर्षीय राजु परियारले आफ्नो 8 वर्षीय छोरा राजेश परियारलाई चाहिँ खाल्टो खनेर जिउँदै गाड्यो भन्ने कुरा जब स्थानीयहरूले थाहा पाएपछि प्रहरीमा उजुरी गरे र सँगै हामीलाई पनि खबर गर्नुभयो। आज हामी यसको वास्तविकता बुझ्नको लागि राजु परियारको घर, जो मृतक हुनुहुन्छ राजेश परियारको परिवारहरूसँग छौँ। हामी यसको वास्तविकता के हो भनेर परिवारसँग कुराकानी गरिरहेका छौँ। यसभन्दा अगाडिको भिडियोमा हामीले जो मृतक हुनुहुन्छ राजेश परियारको ठुलबुवासँग कुराकानी गऱ्यौँ। परिवारमा एकजना भाइ पनि हुनुहुन्छ। यतिखेर राजु परियार भन्ने हिरासतमा, प्रहरीको हिरासतमा छन् भने अहिले यतिखेर एक्लै बसिरहेको एउटा सानो बाबु छन् राहुल परियार, जो अहिले ठुलबासँगै बसिरहेका छन्। बाबुलाई अहिलेसम्म स्कुलमा भर्ना गरिएको छैन, बाबु पढ्न जाँदैन, उसलाई पढ्न लेख्न आउँदैन, तर अब यो बच्चाको भविष्य के हुन्छ भनेर ठुलबाले चिन्ता गर्नुभएको छ र यो हाम्रो पनि चिन्ताको विषय हो दर्शकवृन्द, किनभने हरेकको भविष्य अबको समयमा पढाइबाटै सुरुवात हुन्छ। उसको भविष्य कस्तो बन्छ, भोलि ऊ के बन्ने भन्ने कुरा पढाइबाटै सुरु हुन्छ। तर अब उसको अभिभावकत्व कसले गर्छ भन्ने चिन्ता भएको छ। ठुलबुवा पनि यहाँ भाडामा बस्नुहुन्छ, कमाएर आफ्नो परिवार पाल्नु भएको छ, उहाँको पनि बालबच्चा छ। अब उहाँले नै सबै कुरा पुरा गर्न सक्नु होला नहोला, त्यो अब यो बाबुको भविष्यको लागि तपाईँ हामीले सोच्न सक्छौँ भने एकपटक यता पनि ध्यान दिनुहोला, किनभने हामीले धेरैको बच्चाहरू तपाईँले अपनत्व गरेर पढाइ शिक्षा दीक्षा गराइदिइरहनु भएको छ। हामी बाबुलाई यो घटना विषयमा के कति थाहा छ र अब बाबु चाहिँ के ऊ के बन्छु भन्ने लागेको छ, उसको सपनाको के छ, उसको हामीले पुरा गर्न सक्छौँ सक्दैनौँ भन्ने विषयमा हामी कुराकानी गर्छौँ। अब राहुल परियार है तिम्रो नाम, कति वर्षको भयो?
थाहा छैन।
थाहा छैन। कति वर्षको भयो?
7 वर्ष।
7 वर्षको भयो है।
6-7 वर्ष भयो।
7 वर्षको। स्कुल जाँदैनौ तिमी?
पढाइदिनु भएन बाबाले।
बाबाले स्कुलै हालिदिनु भएको छैन? के भन्नुहुन्छ तिमीले? भनेनौ म स्कुल जान्छु भनेर?
नै।
तिमीले कहिले भनेनौ बाबा म नि साथीहरू जस्तै स्कुल जान्छु नि, पढ्न जान्छु नि, मलाई स्कुल हालिदिनु भनेनौ? पढाउनु दादालाई पढाउनु हुन्थ्यो हुन्थेन बाबाले? दादालाई पनि स्कुल हाल्नु भएन?
नै।
स्कुलै हाल्नु भएन। दर्शकवृन्द, आजको समयमा पनि आफ्नो सन्तानहरूलाई नपढाउने कस्तो बाबा हो ती, कस्तो बुवा हुन्? छोरा मार्नकै लागि जन्माएको हो त? आजको युगमा शिक्षा नै महत्त्वपूर्ण विषय हो, जीवनको पहिलो खुड्किला हो। तर अहिलेको 21औँ शताब्दीमा पनि आज यस्ता परिवारहरू छन्, यस्ता अभिभावकहरू छन् जो शिक्षाबाट वञ्चित गराइरहेका छन् आफ्ना सन्तानहरूलाई। निःशुल्क शिक्षा भनेको छ सरकारले, कहाँ गयो निःशुल्क शिक्षा? उपमहानगरपालिका जस्तो ठाउँमा आज यस्ता बच्चाहरू स्कुलै नगइकन बसेका छन्, जनप्रतिनिधि के गर्दैछ?
यो त एउटा उदाहरणीय घटना मात्रै हो दर्शकवृन्द, यस्ता धेरै होलान्, हामीले खोजी गर्नुपर्छ। अब तिमी स्कुल जान्छौ? अब पढ्न पायो भने पढ्छौ? पढ्छौ है। दर्शकवृन्द, आज हामी सोच्थ्यौँ शिक्षा चाहिँ कोही अशिक्षित छैन भन्ने थियो। सरकारले घोषणा पनि गरेको छ, साक्षरता देश भनेर घोषणा गरेको छ, तर हामी आज प्रश्न छौँ नि, कहाँ छ साक्षरता? उपमहानगरपालिकामा 8 वर्षे राजेश जो मृत भइसक्नु भएको छ, ऊ स्कुल के हो देख्न पाएको छैन। उनका भाइ छन् 7 वर्षको राहुल, उसलाई स्कुल के हो थाहा छैन, बोल्न जान्दैन, कहाँबाट जान्छ दर्शकवृन्द? उसले स्कुलमा क ख के हो पढ्न पाएको छैन, देख्न पाएको छैन, सिक्न पाएको छैन, अब कसरी बोल्छ? उसको अब भविष्य के हुने त? सडक छाप यही हो। दर्शकवृन्द, सम्झिँदा पनि एकदमै गाह्रो भइरहेको छ। अब बाबुको भविष्य, यी सानो बाबुको कहाँ जान्छ, कस्तो हुन्छ? हामी बाबुले बोल्न नसकेपछि ठुलबालासँगै फ्रेममा लिएका छौँ, ठुलबाला पनि सँगै केही कुराकानीहरू गर्छौँ। दाइ, जस्तो कि तपाईँलाई पनि थाहा थियो बाबुहरू चाहिँ स्कुल गइरहेको छैनन् भनेर, अनि तपाईँले यो विषयमा चाहिँ भाइलाई भन्नु भएन स्कुल पठाउनु पऱ्यो भनेर?
भनेको दुई तिनचोटि भनेको त्यसलाई मैले घरमा त्यो उता बस्दा पनि त्यसलाई मैले कति कराएर लिएर आएर सम्झाउँथेँ, सिकाउँथेँ। ऊ टेर्दै टेर्दैन थियो क्या, जहिले पनि रक्सी नखाँदा चाहिँ बोल्दै बोल्दैन थियो, रक्सी खाएपछि मात्रै बोल्ने, नभए बोल्दै नबोल्ने, जति कराए पनि बोल्दै नबोल्ने थियो। कतिचोटि भने वास्तै नगर्ने, अब हामीले ल्याएर हालिदिनु सक्ने कुरो स्थिति भएन सर।
जस्तै अब अहिले त तपाईँको चाहिँ सरकारले चाहिँ निःशुल्क शिक्षा भनेको छ होइन, अब साक्षरता देश भन्छ है। अब तपाईँले चाहिँ जनप्रतिनिधिहरूसँग, यहाँको वडाध्यक्षहरूसँग कुराकानी गर्नु भएन, बाबुहरू चाहिँ स्कुल जान पाइरहेको छैनन् भन्ने विषय त तपाईँले राख्न सक्नुहुन्थ्यो नि त।
त्यो त राख्न त सकिन्थ्यो सर, उसको बस्ने ठेगानै थिएन क्या। अब कहिले पारी बस्थ्यो, कहिले वारी बस्थ्यो, कहिले तल बस्थ्यो, कहिले माथि बस्थ्यो, एउटा एक ठाउँमा टिकेर बस्ने खालको मान्छे थिएन क्या त्यो।
होइन, अहिले त तपाईँको चाहिँ कसैले अभिभावकले यस्तो गर्यो भने त उसलाई कारवाही गर्ने छ, तपाईँले चाहिँ उजुरी दिन पाउनुहुन्छ होइन। यो त बच्चाको भविष्यमाथि त खेलबाड भयो नि त दाइ।
खेलवाड त भयो, अब हाम्रो पनि केटाकेटी छन्, अरू पनि छन्, सबको त पढ्छन् पढ्नु त। यसलाई पनि, यसको बाउलाई पनि मैले कति सिकाएको, कति सम्झाएको, तर मान्दै मान्दैन थियो। तर मैले यो कुरा चाहिँ जनप्रतिनिधिसँग चाहिँ यो कुरा चाहिँ मैले सल्लाह गरिनँ सर, होइन। किनकि मैले उसको बाउलाई भन्थेँ कि छोराछोरी एक ठाउँमा राम्ररी बस, राम्ररी पढा, ज्ञान शिक्षा दिनुपर्छ भनेर मैले उसको बाउलाई भनेको, तर उसको बाउले ध्यानै दिन्थेन क्या सर। त्यही भएर अब बाउले चाहिँ ध्यान दिन्न भने त हामीले चाहिँ कति के नै गर्न सकिन्छ र। त्यही भएर मैले भन्दा भन्दा वाक्क परेर छोडिदिएको मैले।
जसमा यो बाबुलाई अब हामीले यिनको शिक्षा दीक्षाको जिम्मेवारी लिने बेला आएको छ। बोर्डिङ स्कुलमा सकेनौँ, सरकारी स्कुल पनि अहिले राम्रो भइरहेको छ, हामी सरकारले निःशुल्क गरेको छ, सामान्य खर्चबाट बाबु पढ्न सक्छ। जस्तो दाइ, अब बाबुलाई यदि कसैले चाहिँ हामी पढाउँछौँ भनेर जिम्मा लियो भनेदेखि तपाईँले आफैसँग राखेर चाहिँ स्कुल पढाउन सक्नुहुन्छ बाबु?
कसैले जिम्मा म आफूसँग राखेर पढाउन सक्दिनँ सर, होइन, किनकि मेरो जान परिवार छन्, मैले पनि अब पढाउन लेखाउनु पऱ्यो छोराछोरीलाई, बुढा जान परिवार पनि पाल्नु पऱ्यो, मैले सक्दिनँ। जस्तो अब उसलाई कसैले जिम्मा लिएर पाल्ने जस्तो गर्नुहुन्छ भने या सरकारसँग अब प्रहरी प्रशासनसँग कागजपत्र बनाएर पाल्ने मान्छे पाउनुहुन्छ भने बरु त्यहीँ दिँदाखेरि ठिक होला जस्तो लाग्छ।
जस्तै अहिले चाहिँ विभिन्न सङ्घ संस्थाहरू पनि छ होइन, यस्ता बच्चाहरूलाई चाहिँ राखेर पढाउनेहरू पनि गरिरहेको छ होइन। अब अहिले त अनुसन्धान भइरहेको छ, जो बाबुको बाबा हुनुहुन्छ होइन, अब राजु परियार चाहिँ जेल जाने अवस्था भयो, उहाँ चाहिँ दोषी ठहरिनु भयो भने चाहिँ त्यस्ता सङ्घ संस्थाहरूले बाबुलाई चाहिँ माग्यो हामी राखेर पढाउँछौँ भनेर भन्यो भने पठाउनुहुन्छ कि पठाउनुहुन्न?
पठाउँछु सर, किनकि उसको भविष्य बन्छ सर, होइन। हामी यहाँ राखेर हामीले अब खाना लाउन दिन सकिन्छ, ज्ञान शिक्षा दिन सकिन्न, किनकि त्यहाँ भयो भने त उसको पढाइ लेखाइ हुन्छ नि, उसको भविष्य बन्छ पछि गएर। त्यही भएर त्यस्तो संस्था पाइयो भने चाहिँ म पठाइदिन्छु सर।
अब पढ्नुपर्छ ल, अब पढ्नुपर्छ है। दादा कहाँ छन् थाहा छ तिमीलाई? थाहा छैन है। दादाले छोडेर जानुभयो थाहा छ?
बोल्न
बाबा कहाँ हुनुहुन्छ?
डरा।
जेलमा।
जेलमा।
के गरेर जेल पर्नुभयो थाहा छ? थाहा छैन है। अनि घर बस्दा सँगै बस्दा बाबाले तिमीलाई के भन्नुहुन्थ्यो? गाली गर्ने गर्ने जहिले पनि रक्सी खाएर आउनुहुन्छ अरे, कस्तो व्यवहार गर्नुहुन्थ्यो बाबाले तिमीलाई? कराउने पिट्ने गर्ने गर्नुहुन्थ्यो? दादालाई के भन्नुहुन्थ्यो? दादालाई पनि पिट्ने गर्ने गर्नुहुन्थ्यो? मम्मी हुनुहुन्छ हो? कान्छी मम्मी हो तिम्रो? माया गर्नुहुन्छ? दर्शकवृन्द, निशब्द बनाएको छ। यो 14-15 वर्षको पत्रकारिता गर्दाखेरि यस्ता धेरै रिपोर्टिङहरू गऱ्यौँ, धेरै केसहरू गऱ्यौँ, तर यति पीडित बच्चा मैले अहिलेसम्म पाएको थिइनँ। दर्शकवृन्द, हामी निशब्द भएका छौँ। धेरै सङ्घ संस्थाहरू हुनुहुन्छ जसले यस्ता बालबालिकाहरूलाई ग्रहण गरेर पढाइदिने काम गर्नुभएको छ, राखिदिने काम गर्नुभएको छ। हामी त्यस्ता सङ्घ संस्थाहरूलाई आग्रह गर्न चाहन्छौँ, तपाईँले यदि यो बाबुलाई ग्रहण गर्न सक्नुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्। यो बच्चाको भविष्य उज्जवल बनाइदिन एक कदम अगाडि बढिदिनुहोस्। हामी आग्रह गर्छौँ, अनुरोध गर्छौँ। र देश विदेशमा रहने सहयोगी मनहरूलाई पनि एकपटक यो भिडियो हेरेर तपाईँले विचार गरिदिनु होला। बाबुको भविष्य बन्छ भने तपाईँले धेरैको भविष्य बनाइदिनु भएको छ। हामी आग्रह गर्न चाहन्छौँ, बाबुलाई पढ्न मन छ, अभिभावकको अवस्था तपाईँले बुझिहाल्नुभयो। हामी धेरै योभन्दा अगाडि कुरा गर्न सकेनौँ दर्शकवृन्द। अहिलेलाई भने बुटोल उपमहानगरपालिकाको वडा नम्बर 11 प्रगति नगरबाट म नेपाली बाबु बीपी भट्ट पनि बिदा चाहन्छु। जय देश, जय नेपाल।